यहाँहरू सबैलाई हार्दिक अभिवादन। यो भिडियो बनाउनुको औचित्य कसैलाई निन्दा गर्नु, कसैको राजनीतिसित रोष पोख्नु या कसैलाई पूर्वाग्रहयुक्त भएर विरोध गर्नु, त्यो मेरो औचित्य होइन। मेरो सिधा कुरा भनेको ती पश्चिम सिक्किमको महाविद्यालयबाट निष्कासित 4 विद्यार्थीहरूको भविष्यलाई लिएर सामान्य चिन्ता मात्र हो र त्यो चिन्ता केवल मैले मात्र होइन, समाजको सबै सचेत नागरिक, जिम्मेवार राजनेता सबैले लिनुपर्ने देखिन्छ। र त्यही सन्दर्भमा म कलेज प्रशासन, आम नागरिक, सचेत नागरिक समाज, सिक्किम सरकार सबैसित विनम्रतापूर्वक अपिल गर्न चाहन्छु कि उनीहरूको जुन अहिलेको स्थिति छ, जुन मानसिक चाप भोग्नु परिरहेको छ, जुन प्रकारको उनीहरू आफ्नो भविष्य प्रति अनिश्चित भएर बस्नु परिरहेको छ, त्योदेखि हामी मिलेर किन ननिकाल्ने? युवाहरू, विद्यार्थीहरू आफ्नो उमेरमा जसले पनि कुनै न कुनै जोसमा कि गल्ती कि साँचो काम कि सिक्ने प्रक्रियामा केही न केही उपद्रो गरिरहेकै हुन्छ। र यसको अर्थ यो होइन कि उनीहरूको भविष्य नै हामीले खराब हुने गरी कुनै दण्ड सुनाउँ या दण्ड दिउँ। हाम्रो जिम्मेवारी अभिभावकको जस्तो जिम्मेवारी हुनुपर्छ भन्ने लाग्छ। आमा बाउसित मुख लाग्ने कुनै पनि नानीलाई जिब्रो काटिदिने र त्यस्तो यदि समाजमा भयो भने त्यो अभिभावक अपराधी हुन्छ, त्यो नानी होइन। नानी, युवा, विद्यार्थीहरूबाट गल्ती हुनै सक्छ र ती गल्तीहरूबाट नै उसले धेरै कुराहरू सिक्दै जानु सक्छ। तर गेजिङ कलेजको जुन पनि घटनाक्रमहरू देखियो त्यसमा ती विद्यार्थीहरूले त्यस्तो कुनै जघन्य अपराध गरेको पुष्टि या प्रमाण छैन। यसैले गर्दाखेरि पनि त्यो कलेज प्रबन्धन पक्ष, कलेज व्यवस्थापन पक्ष सँगसँगै यदि त्यहाँबाट सम्भव छैन भने सरकारको हस्तक्षेपमा ती विद्यार्थीहरूको भविष्यलाई सुनिश्चित गर्ने दिशामा सरकारले चाँडै पहल गरिदियोस् भनी म अपिल गर्दछु। र यही विषय लिएर 21 मार्च अन्तर्राष्ट्रिय कविता दिवसको दिन पारेर हामीले ती विद्यार्थीहरूको नाममा फेसबुक मार्फत, वाट्सएप मार्फत या अन्य विभिन्न जति पनि सामाजिक सञ्जालहरू छ ती मार्फत ती विद्यार्थीहरूको पक्षमा सृजनात्मक आवाज, सृजनात्मक प्रतिवाद, सृजनात्मक अपिल हामीले फेसबुक मार्फत छोडेर ती विद्यार्थीहरूलाई साथ दिउँ भन्ने पनि सबैलाई अपिल गर्दछु। मान्छे आफ्नो निम्ति त सबै लड्छन्, आफूलाई सङ्कट आइपर्दा प्रत्येक मान्छेले सङ्घर्ष गरिराखेको छ र आफ्नो निम्ति सङ्घर्ष गर्नुले एउटा सफल मान्छे चाहिँ हुन सकिन्छ। तर समाजलाई, अहिलेको समाजलाई जति बेला समाजमा धेरै कुरा अव्यवस्थित हुन्छ, धेरै कुरा सम्हाल्नु गाह्रो परिरहेको हुन्छ, त्यति बेला समाजलाई नायक चाहिन्छ। आफू आफ्नो युद्धदेखि बाहेक अर्काको निम्ति सङ्घर्ष गर्ने। अहिले ती 4 विद्यार्थीहरूलाई पनि उनीहरूको आवाज बनिदिने मान्छेहरूको आवश्यकता छ र तपाईँहरूले पनि समाजको नायक भएर ती विद्यार्थीहरूको पक्षमा आफ्नो विचार राखिदिनु भयो भने त्यसले भविष्यको हाम्रो समाज, हाम्रो देशलाई हित गर्छ। नभए आफ्नो निम्ति नेता, आफ्नो निम्ति व्यवसायी, आफ्नो निम्ति सफल मान्छे त सबै हुँदै आइरहेको छ। त्यसले समाजको विकासमा, समाजलाई कुनै सकारात्मक बाटोतिर लगेर जाँदैन। यदि समाजलाई सकारात्मक बाटोतिर लगेर जाने हो भने हामीले आफूसितै अरूको समस्या र सङ्कटको निम्ति पनि लड्ने त्यो नायक आफूभित्र जन्माउने कोसिस गर्नुपर्छ। धन्यवाद।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, outdoor या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
Mount Conifer Suites and स्पाले अब बिहे, बटुल, पार्टी वा कुनै उत्सव मनाउन परे दरबार ब्याङ्क्वेट हल अनि बोट रुमको व्यवस्था गरिदिएको छ। हल अत्यन्तै फराकिलो भएकोले सुविस्तासँग आफ्नो उत्सव मनाउन सक्नुहुनेछ। भिडभाडको सामना गर्नु पर्दैन। 3000 र 1000 स्क्वायर फिटको यस हलको उपयुक्त दर रुपैयाँ 399देखि सुरु गरिएको छ। सम्पर्क ठेगाना: Mount Conifer Suites and Spa, 5 Doctor SM Das Road, opposite Rink Mall, Darjeeling.
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Center, opposite Siliguri College, gate number 2, College Pada, Siliguri.